ऋण तिरिदिनु त परको कुरा, रश्मिले योगेन्द्रलाई हालिन् अंशसहितको सम्बन्ध विच्छेद मुद्दा।
कसैले कानुन बुझेको छ भने प्लिज मलाई सहयोग गरिदिनु होला। मसँग कानुन मलाई लयर हायर गर्ने मैले भनिदिइसकेँ, मसँग एक रुपियाँ पनि छैन।
केही समय अगाडि अमेरिका बस्ने रश्मि पनेरू र योगेन्द्र भाटबीचको विवादले सामाजिक सञ्जाल निकै तातेको थियो। योगेन्द्रले आफ्नी श्रीमती अमेरिकामा पुगेपछि पाकिस्तानी युवकसँग लागेर आफूलाई धोका दिएको आरोप लगाएका थिए भने रश्मिले ती सबै आरोपहरू झुटो भएको बताएकी थिइन्। त्यस्तै रश्मिलाई अमेरिकामा पठाउन आफूले ऋण लिएको र त्यो ऋणलाई तिरिदिन योगेन्द्रले रश्मिसँग अनुरोध गरेका थिए। तर यो कहानीमा अब नयाँ ट्विस्ट आएको छ। ऋण तिरिदिनु त परको कुरा, अब उल्टै रश्मिले योगेन्द्रलाई अंशसहितको सम्बन्ध विच्छेद मुद्दा दर्ता गरेकी छिन्। रश्मिले जिल्ला अदालत डोटीमा अंशसहितको सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी हुन्। यति बेला यो विषयले निकै चर्चा पाएको छ। रश्मि पनेरूले योगेन्द्रलाई हालेको मुद्दाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार राख्नुहोस्।
छाक खाउँला, तर यस्तो मान्छे चाहिँदैन। यस्तो मान्छे अरूको लाइफमा पनि नपरोस्, कसैको लाइफमा नपरोस् यो मान्छे, कसैको लाइफमा नपरोस् यस्तो मान्छे। प्लिज मलाई अब अति नै गाह्रो बनाइसक्यो यो बाउ छोरीले। मसँग एक रुपियाँ पनि छैन लड्नको लागि, मैले कहाँबाट ल्याउने अब यसलाई लड्नको लागि? म अदालतमा उभिने मेरो हैसियत छैन। अदालतले नै निर्णय जे सुकै गरोस् गरिदियोस्, ठिक छ। यदि केही हुन्छ भने पनि चारजना छु घरको, मम्मी बुवा म भाइ, सबैलाई लगोस्। यति गाह्रो भइसक्यो कि मलाई आफ्नो तनाव छुट्टै छ, यसले दिएको तनाव छुट्टै छ। म पनि एउटा स्टुडेन्ट हो, मैले कहाँबाट पैसा ल्याउँछु? म पनि पढिरहेको छु कलेजमा, मैले पनि फी तिर्न सकेको छैन। नेक्स्ट मन्थ मेरो इक्जाम छ, बोर्ड इक्जाम छ। मैले पढ्ने कि योसँग लड्ने कि आफ्नो आमा बाउलाई सम्झाउने कि आफूलाई सम्झाउने कि मैले के गर्ने, मैले कहाँ जाने, मैले बाँच्न पाउने कि नपाउने, यति भनिदियोस्। मलाई मार्छ भने पनि मेरो चारैजनालाई मारिदियोस् के। मलाई धेरै गाह्रो भइसक्यो। प्लिज सबैले मलाई सहयोग गर्न सक्नुहुन्छ भने, मैले कानुन बुझेको छैन, म कानुनको विद्यार्थी होइन, कसैले कानुन बुझेको छ भने प्लिज मलाई सहयोग गरिदिनु होला। मसँग कानुन मलाई लयर हायर गर्ने मैले भनिदिइसकेँ, मसँग एक रुपियाँ पनि छैन। सक्नुहुन्छ भने सबै नेपालीले आफ्नो तर्फबाट मलाई सहयोग गरिदिनु होला। मेरो जिन्दगी त बिग्रियो बिग्रियो, हजुरहरूले कसैलाई पनि विदेश पठाउनुभन्दा अगाडि 10 चोटि सम्झेर विदेश पठाउनु होला, नत्र यस मेरो जस्तै।